आज विभिन्न कार्यक्रम सहित यो दिवस मनाउनको लागि बिहानदेखि नै कार्यक्रमहरू सुरुवात भएका छन्। सरोकारवाला, सरकारी संयन्त्रबाट र प्राइभेट सेक्टरबाट पनि एकदमै उल्लेखनीय कार्यक्रमहरू गरिरहनु भएको छ। र मुख्य कुरो खासमा विश्व वातावरणको सेरोफेरोमा कुराकानी गरिरहँदाखेरि भावी सन्ततिलाई प्रकृति प्रेम सिकाउनु नै सबैभन्दा ठुलो कुरा हो।
विश्वव्यापी जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि प्रभावकारी रूपमा काम गर्न नेपालमा पनि जलवायु सम्बन्धी छुट्टै कानून आवश्यक रहेको सरोकारवालाको भनाइ छ। विश्व वातावरण दिवसका अवसरमा एक्सन एड नेपालले आयोजना गरेको कार्यक्रममा सहभागी सरोकारवालाले स्थानीय समुदायको अनुकूल क्षमता वृद्धिलाई ध्यान दिएर कानून बनाउनु पर्ने बताएका छन्। सरकारले जलवायु परिवर्तनसँग जोडिएका थुप्रै कानून बनाए पनि जलवायु परिवर्तनले बढाएको चुनौती सामना गर्न छुट्टै कानून निर्माण गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्।
एउटा चाहिँ नि क्लाइमेटलाई हामी क्रस कटिङ भन्छौँ नि, तर अहिले पनि भन्यो भने वातावरण मन्त्रालयको काम बाहेक अरूको काम होइन कि जस्तो सुनिन्छ क्या। जबकि यो चाहिँ जलस्रोतको हो, खानेपानीको हो, कृषिको हो, वनको हो, भूमि सुधारको होला, कानुन मन्त्रालयको पनि विषय हो नि यो त। त्यसकारण यो चाहिँ नि मेनस्ट्रिमिङ गर्नुपर्छ भनेर कानुनले बाध्यकारी बनाइदियो भने यी सबै मन्त्रालयहरूले चाहिँ आफ्नो कार्यक्रम र बजेट प्रस्तुत गर्दाखेरि क्लाइमेट कहाँ छ भनेर हाम्रो सांसदज्यूहरूले प्रश्न गर्ने ठाउँ हुन्छ।
प्रतिनिधि सभाकी सदस्य रमा कोइराला पौडेलले जलवायु परिवर्तनले पारेको प्रभाव बढ्दै गएकाले भावी पुस्ताका लागि गम्भीर भएर काम गर्नुपर्ने बताइन्। जलवायु परिवर्तनको मुद्दालाई संसदभित्र प्रभावकारी ढंगमा उठाउने उनले प्रतिबद्धता जनाइन्।
चाहन्छु। सर्वप्रथम विश्व वातावरण दिवसको अवसरमा यो क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति शुभकामना दिन चाहन्छु। आज तराईका महिलाहरू भाँडा बोकेर काठमाडौँमा पानी आएन भनेर आन्दोलन गरेर बस्नुभएको छ, तर हेर्ने मौका कसैलाई पनि छैन। अघि एकजना भाइले भनिसक्नुभयो, हेर्ने फुर्सद कसैलाई पनि छैन। भोलिबाट वातावरणको सम्बन्धमा, जलवायु परिवर्तनको सम्बन्धमा म बोल्नेछु। म श्रमिकको मात्रै बोल्दै आएको छु, महिलाको मात्रै बोल्दै आएको छु। यो विषय पनि मेरो आजको दिनबाट मेरो जिम्मेवारी हो भन्ने कुरा ठानेर बोल्नेछु। तपाईँहरूको साथमा म छु, मेरो साथमा तपाईँहरू हुनुपर्छ, किनभने प्रत्येक कुरा समाजको तपाईँहरूले देख्नुभएको छ, त्यो देखेको कुरा मलाई दिनुपर्छ। त्यो दिए तपाईँहरूले दिनुभएको ज्ञानलाई म पार्लियामेन्टभित्र प्रयोग गर्नेछु भन्दै बिदा लिन चाहन्छु। तपाईँहरूलाई मुरी मुरी धन्यवाद। जय नेपाल।
अधिवक्ता पदमबहादुर श्रेष्ठले जलवायु परिवर्तन सम्बन्धी विद्यमान कानून पर्याप्त नभएको बताए। अहिलेका कानूनमा बाध्यकारी व्यवस्था समेत नराखिएको स्मरण गराए। जलवायु वित्तमा पहुँच बढाउन तथा पिछडिएका समुदाय र महिलाले भोगिरहेका जलवायु सम्बन्धी समस्या समाधानका लागि चाल्नुपर्ने कदमका लागि पनि छुट्टै कानून आवश्यक भएको श्रेष्ठको भनाइ थियो।
हामीसँग जलवायु परिवर्तन ऐन 53 थियो, नियमावली 54 थियो पहिला, र त्यसलाई परिवर्तन गरेर 2076 आयो र यो 76मा जलवायु परिवर्तन भन्ने शब्द प्रयोग गरियो, तर नेपालको संविधानमा जलवायु परिवर्तन सम्बन्धी व्यवस्था र शब्द छैन, तर वातावरण संरक्षण ऐन 2076मा छ। खालि कानुनमा चाहिँ के छ भने सठिक रूपमा कार्यान्वयन गर्ने सम्बन्धको कुरा मात्रै उल्लेख गरिएको छ। र मैले सर्टकटमा यहाँ चाहिँ नियम 28 29मा चाहिँ खालि मैले देखाएको मात्रै छु, यहाँहरूले हेर्नुहोला। र मूल रूपमा आएर चाहिँ के छ भन्दाखेरि चाहिँ 38मा आएर चाहिँ कोषको प्रयोग भन्ने छ, तर जलवायु परिवर्तनबाट आउने पैसाको परिचालन गर्नुको लागि चाहिँ नियमावलीमा छैन। खालि के भनेको छ भने जलवायु परिवर्तनबाट हुने हानि नोक्सानी क्षतिपूर्तिमा कुनै कोषको रकम खर्च गर्ने व्यवस्थै छैन। अब कहाँबाट गर्ने त? यो वातावरण संरक्षण कोषको पैसा लगेर छुट्टै व्यवस्था गर्नुपर्ने अवस्था त्यहाँनिर छ। हामीलाई छुट्टै व्यवस्था चाहिन्छ।
राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य सलोनी सिंहले जलवायु परिवर्तन क्षेत्रका नीति नियम र कानून केन्द्रीकृत ढाँचाको मात्र भएको बताइन्। मुलुक संघीय प्रणालीमा गए पनि स्थानीय तहसम्म प्रभावकारी काम गर्न सक्ने गरी कानून निर्माण गर्नुपर्ने सिंहको भनाइ थियो।
वातावरण दिवस जहिले पनि मनाउन सकिन्छ, त्यसकारण हामी जहिले कार्यक्रम गर्छौँ वातावरण दिवस नै मनाइरहेका हुन्छौँ। हामीले एक दुईटा कुरा चाहिँ नि एक्सेप्ट गर्नै पर्छ जस्तो लाग्छ। जस्तो हामी सधैँ भन्छौँ तल जमिनमा धरतीमा के भइरहेको छ, माटोसँग खेल्ने, माटैसँग बस्ने र माटोलाई नै सम्हाल्ने समूहमा के भइरहेको छ र उनीहरूको प्रतिनिधित्व गरेर सरकारले नीति बनाउनु पर्छ भनेर हामीले भन्दै गरेको यो यो चाहिँ नि डिसेन्ट्रलाइज मोडल, टप यो चाहिँ के भन्छ बटम अप मोडेल हुनुपर्छ भनेर हामी यो विकासे कार्यकर्ताहरू र अरू पनि धेरै वर्ष भइसक्यो, मेरो जीवन नै गइसक्यो भनेर भन्छु म, होइन? तर व्यवहारमा आउँदैन रहेछ। मैले सबभन्दा माथिल्लो तहको नीति निर्माण गर्ने ठाउँमा बसेर पनि देखेँ, हामी नीति कानुन बनाउँछौँ हाम्रै लेभलमा बसेर। नीति कानुन छ होइन, हामीले विदेशमा देखाउनको लागि, हामीसँगै बसेर भन्नको लागि मेरै कार्यकालमा पनि यो क्लाइमेट चेन्जको धेरै पोलिसिजहरू, धेरै स्ट्यान्डर्ड्सहरू, धेरै एनालिसिसहरू, धेरै डकुमेन्ट्स मैले एक लाइन बाई लाइन हेरेर यसलाई चाहिँ नि मेन स्ट्रिम गर्नुपर्छ, जेन्डर पर्सपेक्टिभ हुनुपर्छ भनेर काम गरेको पनि थिएँ। के अपराधको पनि नगरेको कुराको पनि हामी चाहिँ दोष खेप्ने देश, हामीले चाहिँ सहनुपर्ने देश भनेर हामी त्यहाँ कराउँछौँ, बोल्छौँ र फर्केर आएपछि हाम्रो रवैया फेरि यहाँ आएपछि हामीभन्दा तल बसेको हाम्रै देशभित्र पनि हामी तीहरू नसुन्ने अवस्थामा पुगेछौँ।
राष्ट्रिय रणनीति अनुसार सामाजिक न्याय र वातावरणीय दिगोपन र उत्थानशीलता लगायत क्षेत्रमा काम गर्ने लक्ष्य राखिएको संस्थाकी कार्यकारी निर्देशक सुजिता माथेमाले बताइन्।
सर्वप्रथम त कन्ट्री स्ट्राटेजी पेपर अथवा स्ट्राटेजी प्लान हैन, हामी सबै अर्गनाइजेसनले केही न केही हिसाबले राखिरहेका हुन्छौँ, चाहे कन्ट्री स्ट्राटेजी पेपर भनौँ या लङ टर्म पर्सपेक्टिभ प्लान भनौँ या वाटएभर नाम दिएर हामीले राखिरहेको हुन्छौँ। तर त्यसलाई सार्वजनिकीकरण गर्नु चाहिँ नितान्त आवश्यक छ। तपाईँले यो काम गर्दै हुनुहुन्छ, हामी यसरी गर्छौँ भन्ने कुरा सार्वजनिक गरेको खण्डमा मात्रै पछिल्ला दिनहरूमा त्यसको जवाफदेहिता खोज्ने, त्यसको पारदर्शिता खोज्ने कामहरू अगाडि बढाउन सकिन्छ। 1982मा छिरेको एक्सन एड नेपालमा धेरै अप्रोचबाट अगाडि गयौँ हामीहरू। डाइरेक्ट इम्प्लिमेन्टेसनको आँखाबाट पनि धेरै कामहरू गऱ्यौँ। लोकलाइजेसन भन्छौँ अहिले हामी, लोकलाइजेसनको एजेन्डा बजारभरि सुनिनुहुन्छ। 2 दशकभन्दा अगाडि लोकलाइजेसनको एउटा पाटो जुन चाहिँ स्थानीय संस्थाहरूसँग काम गर्ने, पार्टनरसिपमा जाने भन्ने कुरा 2 दशकभन्दा अगाडिदेखि नै एक्सन एडले सुरु गरिसकिसकेको अवस्था थियो भने करिब 1.5 दशक अगाडिदेखि एक्सन एडले जसको सवाल उसको अगुवाई भनेर विभिन्न अभियानहरूमा एउटा सहजीकरण गर्दै काम गर्दै अगाडि आइरहेको थियो, छ र आगामी दिनहरूमा पनि हामी गर्ने नै थियौँ। चाहे त्यो कमैया आन्दोलन होस्, चाहे त्यो भूमि आन्दोलन होस्, चाहे त्यो गुणस्तरीय शिक्षाको आन्दोलन होस्, हामी निरन्तर रूपमा सधैँ सँगै केही समाजमा बदल्ने, न्यायोचित समाजको निर्माण गर्ने भन्ने पक्षमा उभिएर अगाडि बढी नै रहेको छौँ।
कार्यक्रममा जलवायु परिवर्तन सम्बन्धी नेपालमा बनेका कानून र नीतिबारे समीक्षा गरिएको थियो। यससँगै सुधारबारे पनि छलफल भएको थियो। कार्यक्रममा जलवायु परिवर्तनको क्षेत्रलाई प्राथमिकतामा राखेर एक्सन एड नेपालले तयार गरेको संस्थाको राष्ट्रिय रणनीति सार्वजनिक गरिएको थियो।